तपाईँले गल्ती गर्नुभएको छ, कमजोरी गर्नुभएको छ। विनयजङ बस्नेत राज्यको मोस्ट वान्टेड अपराधी हो, दाउद इब्राहिम हो, छोटा राजन हो अथवा के आतंककारी हो?
बढेको छोरीलाई हिजोको दिनमा बढेको छोरीलाई होइन, हिजोको दिनमा त रोडमा हिँड्दाखेरि बाउआमाले किन खोज तलास गर्नु भएन? म उहाँलाई एउटा क्वेसन गर्छु।
तपाईँ अब कानुनको दायरामा हुनुहुन्छ, तपाईँ राज्यको नियन्त्रणमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई अभद्र व्यवहारको मुद्दा लागेको रहेछ भनेर सपना नानु र विनय बिन मिल्नुको कुनै विकल्प छैन, मिल्नुपर्छ। मिल्न सक्नुहुन्न भने पनि तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् र एकअर्काको भर्सना निन्दा नगर्नु। तपाईँले सपना नानुलाई मारिदिन्छु, सिद्ध्याइदिन्छु, मसँग यस्तो नग्न फोटोहरू छ, नाङ्गो फोटोहरू छ, भिडियो छ भनेर किन भन्नुभयो? त्यस्तो कुरा गर्नुहुन्थ्यो बाउ छोरीको पवित्र सम्बन्धमा भन्दा?
म एउटा उपचारको क्रममा म पक्राउ परेको छु दाइ भन्नु मलाई अघि होइन, तर बस पार्कबाट पक्राउ गरेको भन्ने कुरा आएको छ।
हिजो उहाँ गोङ्गबुबाट पक्राउ पर्नुभयो 5:30 बजेतिर र भाग्दा भाग्दै भन्नाले पुलिस गुटुटुटुटु कुदेर पुलिसले पक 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 भनेर भागे अवस्था।
कुनै उहाँलाई महिला हिंसा नै गरेको थियो र यौन काण्ड गर्थ्यो होला, उहाँले किन बताउन पर्थ्यो नि त? त्यसो लुकी छिपी बस्ने होइन क्या। हामी एउटा अन्यायमा परेछ भने डाइरेक्ट पुलिस प्रशासन छ, महिला निकाय छ, महिला सेलमा जान पर्यो। अहिले आएर हामी आफ्नो एउटा ठाउँमा पुगिसकेपछि हरेक एउटा सहयोगहरू आएपछि अहिले आएर चाहिँ मेरो छोरीलाई चाहिँ यो यौन काण्डमा यस्तो गाली बेइज्जत गर्यो, यो गर्यो भनेर त सुहाउँदैन।
जिङ्रिङ कपाल छ, दारी छाडा रूपमा बढेको छ, महिनौदेखि नसुतेको जस्तो देखिन्छ, अनिदो जस्तो, अनुहार पुरै कागती निचोरिए जस्तो सोरिएको छ र एकदमै ओठमा कलेटी परेको छ र उदास हुनुहुन्छ।
हिजोको दिनमा बाबुआमाले छोरीलाई त्यो ठाउँमा त्यो अवस्थामा बाहिर हिँड्दा हिँड्दाखेरि बाबुआमाले किन खोतलस किन गर्नु भएन त? गर्नु पर्थ्यो नि त बाबुआमाले होइन। आज आएर ल ठिक छ त्यो खोतलस गर्नु भएन र आज फेरि छोरा मान्छे भएको ठाउँमा उसले एउटा छोरी बनाएर लिएर गयो, त्यो ठाउँमा चाहिँ किन खोज्नु भएन त?
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ताहरू क्रमशः पुण्य गौतम सर हुनुहुन्छ, जेनिसा बोहरा, त्यसै गरी राजु सर हुनुहुन्छ, राजु गुरुङ सर। र उहाँहरूले चाहिँ भर्खर हिजो मात्र हाम्रो विनयजङ बस्नेत सरलाई चाहिँ प्रहरी टेकुमा चाहिँ ल्याइएको छ र अहिले उहाँहरूले चाहिँ विनयजङ बस्नेतलाई भेटेर आउनुभएको छ र उहाँहरूले भित्र चाहिँ के कस्तो कुराकानी गर्नुभएको छ र यो प्रोसेस कसरी अगाडि बढ्छ त हामी उहाँहरूसँग जान्ने कोसिस गर्छौँ। हजुरहरू सबैलाई स्वागत छ।
धन्यवाद सबैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतम वा जेनिसा बोहरा अनि त्यसपछि राजु शेर्पाजी, हामी तिनजना गएर बिहानै विनयजङ बस्नेतज्यूलाई भेट्यौँ, त्यसपछि एसएसपी साहबलाई पनि भेट्यौँ र हामीले तथ्य सत्य कुरा बुझेर आएका छौँ, जुन तपाईँहरू समक्ष हामी बताउनेछौँ।
हजुर जेनिसाजी।
त्यही नै हो, दाइले भनेको कुरा पनि त्यही नै हो होइन। हामी बिहान आयौँ, भेट्यौँ होइन। भेट्ने समय चाहिँ सिद्धिसकेको रहेछ, त्यही पनि हामीले उहाँदेखि आइसकेपछि सल्लाह रिक्वेस्ट सरहरूले चाहिँ एउटा चिज दिनुभयो, गएर भेट्यौँ। सत्यता त के भन्ने कुरा हामीले बताउनेछौँ।
राजु सर।
कुरा त्यही हो, हामी तिनैजना गएर भेटेका छौँ। अब पछिको अपडेट आएको छैन होइन, हामी यहीँ छौँ। अब के हुन्छ अब त्यसपछि फेरि हामी तपाईँहरूलाई अपडेट दिइहाल्छौँ हामी।
हजुर पुण्य सर, तपाईँले विनयजङ बस्नेतलाई भेट्नुभयो होइन, उहाँसँग कस्तो खालको कुराकानी हो?
हजुर, हामीले बिहान गएर भेट्दाखेरि चाहिँ वास्तवमा उहाँले भने जस्तै समय सिद्धिसकेको थियो। हिजो उहाँ गोङ्गबुबाट पक्राउ पर्नुभयो 5:30 बजेतिर र भाग्दा भाग्दै भन्नाले पुलिस गुटुटुटुटु कुदेर पुलिसले पक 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 भनेर भागे अवस्था त होइन। भनाइको मतलब उहाँ नेपालगञ्जतिर कता जाँदै हुनुहुँदो रहेछ। त्यो बेलामा पुलिसले आफ्नो विशेष सूत्रबाट पत्ता लगाएर पक्राउ गर्यो। मुद्दा भइसकेपछि त स्वाभाविक रूपमा जब अभद्र व्यवहारको केस हालिन्छ भने पुलिसको त्यो ड्युटी हुन्छ कि उसले पक्रिन्छ। र यतिखेर हामी टेकु परिसरबाट ठ्याक्कै भित्रबाट आएका छौँ र तपाईँहरूसँग बातचित गरिरहेका छौँ। र मैले यति कुरा भन्न चाहन्छु, अब यहाँ के हुन्छ भने जस्तो कैदी बन्दी अथवा थुनुवाला भेट्नको निम्ति निश्चित समय हुन्छ पहिलो कुरो, त्यो समयभन्दा पछि टाउको फुटाए पनि ज्यान गए पनि भेट्न दिइँदैन। दोस्रो, स्वयं थुनुवाले, किनभने म पनि 23चोटि हिरासतमा बसेको छु, मेरो अनुभवले बताउँछ। र थुनुवाले यदि कसैसँग भेट्न चाहेन मानौँ भने उसले ज्यान गए भेटाउँदैन। त्यसकारण विनयजीको चाहना अनुसार अब हामीले भेट्यौँ। भेटिसकेपछि यति डिस्टेन्स चाहिँ अलिकति भनौँ न 5-10 मिटर यताउता थियो। उहाँको अनुहार चाहिँ मानौँ अब पहिला त्यो रिहाबबाट निस्किँदा कस्तो फ्रेस जस्तो देखिनुहुन्थ्यो नि है, अहिले जिङ्रिङ कपाल छ, दारी छाडा रूपमा बढेको छ, महिनौदेखि नसुतेको जस्तो देखिन्छ, अनिदो जस्तो, अनुहार पुरै कागती निचोरिए जस्तो सोरिएको छ र एकदमै ओठमा कलेटी परेको छ र उदास हुनुहुन्छ, अलिकति आत्मबल पनि खस्किएको हो कि जस्तो लाग्यो। अनि हामीले भन्यौँ तपाईँले गल्ती गर्नुभएको छ, कमजोरी गर्नुभएको छ भने पनि त्यसको विषयमा कन्फेसन्स गर्नुहोस्। तपाईँ अब कानुनको दायरामा हुनुहुन्छ, तपाईँ राज्यको नियन्त्रणमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई अभद्र व्यवहारको मुद्दा लागेको रहेछ भनेर भनिसकेपछि उहाँलाई त्यो पनि थाहा छैन। फेरि उहाँ अहिलेसम्म पनि बेहोस हुनुहुन्छ। मैले सुनेसम्म हिजो उहाँ खुट्टा टेकेर उभिन सक्ने हालतमा पनि हुनुहुन्न थियो, लुगा नै उल्टो लगाउनु भएको थियो।
बढी मादक पदार्थ सेवनको कारण।
हो, अब उहाँलाई डिप्रेसन त भएको होइन भन्ने हामीलाई शङ्का छ र उहाँले के भन्नु हो भने पुण्य दाई, जेनिसा बहिनी अनि राजु दाई, वास्तवमा म पक्राउ पर्दाखेरि म कस्तो हालतमा थिएँ मलाई नि थाहा छैन। र अस्ति हामीले सोध्यौँ तपाईँले सपना नानुलाई मारिदिन्छु, सिद्ध्याइदिन्छु, मसँग यस्तो नग्न फोटोहरू छ, नाङ्गो फोटोहरू छ, भिडियो छ भनेर किन भन्नुभयो? त्यस्तो कुरा गर्नुहुन्थ्यो बाउ छोरीको पवित्र सम्बन्धमा भन्दा उहाँले के भन्नुभयो भने होइन मैले के बोली नै थाहा छैन, म पुरा मदहोसमा थिएँ, उपचारमा थिएँ, रिह्याबमा बसिरहेको थिएँ, त्यसकारण मलाई सबै कुरा थाहा भएन भन्नुभयो। त्यसकारण बेहोसीमा बोलेको कुरा भनेर उहाँले भनिरहनु भएको छ। अर्को कुरा म सपना नानुलाई भन्न चाहन्छु, तपाईँलाई यहाँ चिनाउने, परिचित गराउने, दुनियाँमा स्थापित गराउने व्यक्तित्व भनेको विनयजङ बस्नेतजी नै हो। यो सिडिओमा पुगेको मुद्दा हो। त्यस कारणले गर्दाखेरि अब सिडिओले यसलाई फैसला गर्ने हो, यो न्यायालयमा पुगेको छैन। हाम्रो विचारमा अब मिनिमम 4 दिन म्याद थपेर नभए बढीमा 25 दिनभन्दा बढी अभद्र व्यवहारमा राख्न सक्दैन। हामीलाई आशा भरोसा विश्वास छ सपना नानु आएर अब यहाँ हुन त अब अहिले अनुसन्धान हुन्छ, म्याद थप्न लगिसकेपछि पुलिसले अनुसन्धान गर्छ र त्यो क्रममा अब पूजासँग पनि, पूजा बहिनीसँग पनि कल डिटेल्स माग्ने अनि पैसाको विवरणहरू माग्ने यस्तो कुरा भएको छ। म भन्न चाहन्छु विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार मान्छे घुसेर दुईटाको बिचमा एकदम काटो छिनो बचाउने, एकदम आतङ्क मचाउने, जुदाउने बजाउने, गाँड कोराकोर गराउने, बुढी फोराफोर गराउने जुन प्रवृत्ति छ, के विनयजङ बस्नेत राज्यको मोस्ट वान्टेड अपराधी हो, दाउद इब्राहिम हो, छोटा राजन हो, अथवा के आतङ्ककारी हो जसको टाउको मोल तोकिएको होस्? त्यस्ता व्यक्तिहरू त राजनीतिक रूपमा सम्मानित भएका छन्। विनयजङजी भनेको कुनै खानै नपाएको त्यस्तो खालको भिखमङ्गा पनि होइन, काठमाडौँको रैथाने काठे हो र उहाँसँग अहिले पनि जग्गा जमिन छ, बिकमसम्म पढेको मान्छे हो, सञ्चारकर्मी हो। त्यसकारण उहाँले केही बाटो बिराउनु भएको भए पनि सच्याउने अवसर छ। म भन्छु सपना नानु र विनय बिन मिल्नुको कुनै विकल्प छैन, मिल्नुपर्छ। मिल्न सक्नुहुन्न भने पनि तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् र एकअर्काको भर्सना निन्दा नगर्नुहोस्, किनभने लहरो तान्दा पहरो गर्जिन्छ, यो कुरा तपाईँलाई थाहा होला। त्यसैले म भन्न चाहन्छु छिटोभन्दा छिटो यो विषयमा दुधको दुध पानीको पानी छुट्टिन्छ। अब हामीले धेरै खुनकुत्रो गर्नु आवश्यक छैन, हामी सिडिओसँग पनि कुराकानी गर्न सक्छौँ यो विषयमा। अब जेनिसाजीसँग बाँकी विवरण लिनुहोस्।
हुन्छ, हस् हस्। जेनिसाजी, अब तपाईँले त सुरुवात कालदेखि नै विनयजङ बस्नेतलाई सपोर्ट पनि गर्दै आउनु भएको छ होइन, तपाईँ दिदी पनि पढ्नुहुन्छ उहाँको होइन।
हजुर हजुर,
यो विषयमा अब यहाँ उहाँले ल्याइसकेपछि तपाईँले सपना रोका मगरसँग कुराकानी गर्नुभएको छ कि छैन?
यस्तो मैले म्यासेज गरेको थिएँ बहिनीलाई होइन। अब म त हिजो एक्कासी दाइलाई अब पक्रिनु त सबै कुरा हो, एउटा जथाभावी बोल्नु भएको छ, उहाँले गल्ती त गर्नुभएको छैन, म भन्दै भन्दा सपोर्टै गर्दिनँ त्यस्तो कुरामा होइन।
हजुर
एउटा माधव बदाको उसमा चाहिँ उहाँले चाहिँ एउटा गल्ती त स्वीकार्ने ठाउँमा उहाँले स्वीकार्नु भएन।
म पछि
अब बाउछोरीको कुरा हो, खास त यो मिडियामा आउने कुरा नै होइन होइन। मैले हिजोको दिनमा पनि मैले बहिनीलाई म्यासेजहरू गरेको थिएँ, तिम्रो दुईजना मिला होइन, हामीले बाहिर बोल्नु भन्न पनि बाउछोरीको कुरा हो यो। पहिला त सुरुवात त उहाँहरूबाटै भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने हिजोको दिनमा बाबाआमा रुँदै आउनु थियो नि त। पहिला त विनयजङले चाहिँ मेरो छोरीले यस्तो गर उस्तो गर भन्दा आउनु थिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिला त उहाँबाटै सुरुवात भएको हो। सुरुवात कुरामा एक ठाउँ एउटा मात्रै मिडियामा आउने बित्तिकै उहाँहरू त्यसरी रुन पर्ने आवश्यक थिएन कि। तर उहाँहरू बाउ छोरी बाउले गल्ती नै गरेको थियो भने नि होइन, उहाँले चाहिँ बरु मिलेर जन्मदिन बाबुआमाले के भन्छ, कर्मदिन बाउ त हो नि, यहाँसम्म पुऱ्याएको त विनयजङ बस्ने त हो नि, उहाँको एउटा बाउ त हो नि। उहाँले गर्दा आज उहाँ यो उसमा आउनु भने उहाँलाई एकदम उहाँले त सम्मान गर्न पर्ने खास होइन। तर कस्तो भन्छु भने म चाहिँ उहाँले एउटा सानोतिनो कुरामा बाउले उहाँले गल्ती गरेको कुरामा चाहिँ बाउले गाली गलोज गर्नुभयो होला, त्यो सबै कुरा हो। जसको पनि बाउआमाले जन्मदिन बाउआमाले भन्नु भएन भने हिजोको दिनमा जन्मदिन बाउआमाले भन्नु भएन, आज एउटा कर्मदिन बाउले गाली गर्नु हरेक गर्नु भने त त्यो सबै कुरा हो। तर चाहिँ मिडियामा आएर त्यसरी बोल्नु त
हिजो मन मिल्दा केपी बा भने जस्तै विजय बा भन्ने विनय बा, छोरी भन्ने खुट्टा ढोग्ने।
बाबा भन्दै हिँड्नुभयो। एउटा पुरा कति टिकटक गर्दा मलाई यति रुन मन लाग्यो कि मनले छोयो कि यस्तो मलाई रुन मन लाग्यो। यस्तो टिकटकमा त मेरो बाबा भनेर पुरा अङ्गल मार्नुभएको छ नि।
हजुर हजुर हजुर
हिजोको दिन त्यसरी जसरी अङ्गल मार्नुहुन्थ्यो आज पनि उहाँले त्यसरी एउटा गल्ती गरे, मेरो बाउले डिङ्स गरे, मैले भन्दैन उहाँले खानुहुन्छ डिङ्स गर्नुहुन्छ, मान्छे खानु पनि किन खान्छ मान्छे छोरा मान्छेले?
तर सपना रोका मगरको आमा बुवाले त रुँदै उहाँलाई चाहिँ छोरीलाई त यौन हिंसा भएको छ भन्ने खालको कुराहरू राख्नु भएको छ नि त।
यस्तो एउटा यस्तो यौन हिंसाको लागि यस्तो भन्छु है म चाहिँ, म पनि एउटा केटी मान्छे हो होइन, उहाँ पनि एउटा केटी मान्छे, हामी एउटा जिल्लाको हो फेरि होइन। म नराम्रो भन्न खोजेँ होइन, अन्यथा नलिनु होला बहिनीले चाहिँ होइन। म सम्मान गर्छु एउटा केटी मान्छेले अहिलेसम्म कुनै पनि दिदीबहिनीले एउटा लास यत्रो एउटा बच्चाले चाहिँ यत्रो एउटा लास पोल्नु भनेको त not a joke होइन। उहाँलाई म हृदयदेखि म सम्मान या सल्युट गर्छु उहाँ बहिनीलाई होइन। कस्तो भने हिजोको दिनमा बाबुआमाले छोरीलाई त्यो ठाउँमा त्यो अवस्थामा बाहिर हिँड्दा एउटा हिँड्दाखेरि बाबुआमाले किन खोतलस किन गर्नु भएन त? गर्नु पर्थ्यो नि त बाबुआमाले होइन। आज आएर ल ठिक छ त्यो खोतलस गर्नु भएन र आज फेरि छोरा मान्छे भएको ठाउँमा उसले एउटा छोरी बनाएर लिएर गयो, त्यो ठाउँमा चाहिँ किन खोज्नु भएन त? त्यो त उहाँहरूको पनि त गल्ती छ नि त। विनयजङले गरेर अहिले आएर त महिला हिंसा के अरे यो बलात्कार केस यो भने अलिकति बहिनीकै डाउन हुन्छ क्या। बहिनीले गर्दा हामी सुद्धा म म्यासेजै देखाइदिन्छु नि, अहिले पेसा नै यही रहेछ क्या केटी मान्छे भन्दाखेरि कस्तो हुन्छ होला। एउटा दुइटा दाजुभाइ दिदीबहिनीले गर्दा अहिलेसम्म यहाँसम्म यो महिला हिंसा नै कि अब यही नै पेसागत भन्न लागिसक्यो कि। यसलाई हामीलाई नै गाह्रो भयो कि यो समाजसेवीहरूको के हो भने थाहा नै नहुने मान्छेले चाहिँ अनि यो हामीलाई यस्तो यस्तो क्वेसन गर्न लाउनु भयो कि अब मेसेन्जरमा हुन्छ नि मान्छेले गर्दा रातभरि म सुत्न पाउँदैन कि यस्तो यस्तो क्वेसन गरिदिनुहुन्छ, के हो यो बाउछोरीको के हो, यो के काण्ड हो, यो यौन काण्ड के हो भनेर भन्नुहुन्छ, ताकि मलाई थाहा छैन। तर यस्तो
तपाईँलाई चाहिँ के लाग्छ, सपना रोका मगरलाई चाहिँ यौन हिंसा भएको थियो कि थिएन जस्तो लाग्छ?
मलाई चाहिँ लाग्दैन।
बाबुआमाले त ढाँट्दैन पक्कै पनि होइन।
यस्तो बाबुआमाले मैले भनिहालेँ, बाबुआमाले हिजोको बढेको छोरीलाई हिजोको दिनमा बढेको छोरीलाई होइन, हिजोको दिनमा त रोडमा हिँड्दाखेरि बाबुआमाले किन खोतलास गर्नु भएन? म उहाँलाई एउटा क्वेसन गर्छु, मलाई मुद्दा हाल्नुहोस् जेसै गर्नुहोस् होइन। कस्तो भने एउटा बढेको छोरीलाई किन खोतलास गर्नु नै भन्छु कि म चाहिँ, एउटा बढेको छोरी त हो नि, हामीले एउटा सानो बच्चा हाम्रो भाइ बहिनीलाई त हामी कतै गयो भने हामी एक दुई घन्टा नै हरायो हाम्रो फ्यामिलीले हामीलाई खोतलास गर्छ भने ऊ त बढेको छोरी हो नि त, वर्षौँसम्म महिनौसम्म किन खोतलास गर्नु भएन त? आज विनयजङले बाटोबाट उठाएर ल्याएर तर त्यागी सपना रोका मगर बहिनीलाई यहाँसम्म एउटा विश्वले चिन्ने बनाउनु भयो भने त्यो नबनाएको कसरी चिन्थे हाम्रो सपना बहिनीलाई भने क्या? म नराम्रो भन्न खोजेँ होइन, कसरी चिन्नुहुन्थ्यो हाम्रो दर्शकहरूले, आम नेपाली 3 करोडले कसरी चिन्नुहुन्थ्यो त? विजयजङ बस्नेतले गर्दा त हो नि जस्तो लाग्छ है मलाई चाहिँ। उहाँले नै छोरी बनाउनु भयो, उहाँले नै त्यो ठाउँमा पुऱ्याउनु भयो। तर ठिक छ बाउले गल्ती गरेको थियो होला, तर कुनै उहाँलाई महिला हिंसा नै गरेको थियो र यौन काण्ड गर्थ्यो होला, उहाँले किन बताउनु पर्थ्यो नि त? त्यसो लुकी छिपी बस्ने होइन क्या। हामी एउटा अन्यायमा परेछ भने डाइरेक्ट पुलिस प्रशासन छ, महिला निकाय छ, महिला सेलमा जान पर्यो। अहिले आएर हामी आफ्नो एउटा ठाउँमा पुगिसकेपछि हरेक एउटा सहयोगहरू आएपछि अहिले आएर चाहिँ मेरो छोरीलाई चाहिँ यो यौन काण्डमा यस्तो गाली बेइज्जत गर्यो यो गर्यो भनेर त सुहाउँदैन। तपाईँहरू पनि आइमे मान्छे हो, आमा बुवा हेर्नुहोस्, तपाईँले 10 महिना कोखमा यति छोरी राखेर पाउनुभएको भने तपाईँहरू राम्रोसँग दिमागमा राख्नुहोस् पहिला प्लिज। त्यसरी आएर रुनुभयो, रोएको राम्रो होइन, तपाईँको छोरीको इज्जत त गयो नि। आदिले विजयजङलाई बस्न गाली गरेन, आदिले तपाईँको छोरीलाई गाली गरेन के? अब यो दुइटैको गल्ती
तर सपना रोका मगर त अब सानो उमेरको पनि हो, भर्खरै बुद्धि आउँदैछ, किनभने ऊ त टिनेजमै छ नि त। उसले तपाईँले भनेको जस्तै भन्नु बित्तिकै उसमा जुन खालको एउटा हिंसा भयो त्यो त उसले ठ्याक्कै भन्नु बित्तिकै त भन्न उसँग हुनु बित्तिकै त उसले भन्न सक्छ नि।
हामी यस्तो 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 अब हामीले बच्चा नै भन्न मिल्दैन। बच्चा भएको बच्चालाई कति राम्रो कुरा गर्छ, कति व्यवहारिक कुरा गर्छ नि त नानीले होइन र? व्यवहारिक कुरा हामीलाई भन्दा पनि त्यति ज्ञान त नानीलाई छ क्या, त्यति ज्ञान सिकाएको छ विजयजङ बस्नेतले क्या, विनयजङ बस्नेतले त्यति ज्ञान सिकाउनु भएको छ क्या। अनि ज्ञान भएको मान्छेले चाहिँ अनि बरु उहाँबाट त हामीले समाजसेवी सिक्ने जस्तो लाग्छ क्या।
अब यसमा यसो भनौँ न, राजुजीले राख्नुहुन्छ।
म एकैछिन राजु सरलाई भन्छु है। राजु सर, अब अघि हाम्रो चाहिँ पुण्य सरले भन्नुभयो होइन, उहाँ चाहिँ भित्र चाहिँ एउटा बेहोसीमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ जुन तरिका जुन आरोपमा चाहिँ पक्राउ गरेको छ त्यो बारेमा पनि उहाँ चाहिँ बेखबर हुनुहुन्छ भन्ने खालको कुरा आयो होइन। कतै यो विनयजङ बस्नेतले बच्नका लागि नाटक गरेको हो कि यो के जस्तो लाग्छ तपाईँलाई?
अब नाटकभन्दा पनि अब यस्तो हो दाइ, बेहोसीमा मैले सबै कुरा बोलेको छु होइन। म एउटा उपचारको क्रममा म पक्राउ परेको छु दाइ भन्नु मलाई अघि होइन, तर बस पार्कबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। तर मलाई जहाँसम्म लाग्छ दाइलाई मैले धेरै सपोर्ट गरेको व्यक्ति हो होइन। त्यसले गर्दाखेरि होइन म चाहिँ के भन्छु भने सपोर्ट जसले सपोर्ट गर्छ त्यो मान्छेमाथि पनि यहाँ शङ्काको घेरामा राखेको छ कि। अब हामी भनेको एउटा बाहिरी रूपबाट हामीले सपोर्ट गरेका छौँ, तर हामीलाई पनि शङ्काको घेरामा राखेको छ कि। त्यस्तो होइन, जसले राम्रो काम गर्छ त्यो मान्छेलाई आम पब्लिकले सपोर्ट गर्छ, तर आम पब्लिकलाई त्यो शङ्काको घेरा राम्रो राख्ने हो त, त्यो मिल्दैन नि। हिजोको दिनमा विनयजङ बस्नेतलाई अप्ठ्यारो परेको बेला मैले सपोर्ट गरेको हो, बहिनीले सपोर्ट गर्नुभएको छ, हामीले सरले सपोर्ट गर्नुभएको छ, हामीलाई पनि शङ्काको घेरामा राख्ने त मिल्दैन कि यो कुराहरू। यो सबै यो भनौँ न यो सरकारले बुझ्ने कुराहरू हो कि। तर म चाहिँ के भन्छु भने हिजोको दिनमा विनय को हो के हो भन्ने कुरो त्यो पनि खोताल्नु एकदमै जरुरी छ कि। हिजोको दिनमा आफ्नो जग्गा सबै हरेक कुराहरू धितो राखेर काम गरेको व्यक्ति हो कि। आज एउटा सानो काम एउटा गलत गर्यो भन्दैमा उसलाई चाहिँ एकदमै चाहिँ यो अपराधी नै हो, यो खुनखार डाकै हो, यसलाई चाहिँ वर्षौँ वर्ष राखेर अँध्यारो कोठामा राखेर कुहाउनुपर्छ, त्यो चाहिँ हुँदैन। त्यस्तो कतिपय गर्नु हुँदैन, अन्याय हुन्छ। यति म चाहिँ के भन्छु भने छोरीलाई आउनुहोस्, तपाईँ पनि आउनुहोस्, दुईजना बाउछोरी बस्नुहोस्,